सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सम्माननीय सभामुख महोदय, म आज सम्मानित सदनमा माननीय सदस्यहरूले बडो गम्भीरतापूर्वक भोटेकोशी तथा त्रिशुली नदीमा आएको बाढीका बारेमा विषयहरू उठाउनु भएको छ, जिज्ञासा चासो अभिव्यक्त गर्नुभएको छ र सम्मानित सदनभित्र मात्रै होइन, बाहिर पनि सम्पूर्ण नागरिकहरूमा चासो छ, चिन्ता छ। त्यसका बारेमा सम्मानित सदनमा उपस्थित भएर सरकारको धारणा, मेरो मन्त्रालयको धारणा राख्न अनुमति चाहन्छु। सम्मानीय सभामुख महोदय, त्योभन्दा पहिला मैले एउटा कुरा निवेदन गर्नै पर्ने भयो। आज पनि म यहाँ बस्दै गर्दा के मान्यजीहरूले विषय उठाउनु भएको छ। सम्मानित सदनमा भिजिट भिसाका बारेमा केही समयदेखि निरन्तर विषयहरू उठिराखेका छन्। विषयले आफ्नो एउटा कोर्स लिइसकेका छ, अख्तियारले छानबिन गर्ने कुरा अनुसन्धान भइरहेका छ। सरकारले गठन गरेको समितिले त्यसका बारेमा के सुधार गर्ने भन्ने काम गरिराखेका छ। त्यो एउटा पाटो छँदैछ। हिजो आज फेरि सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र स्पेनको भ्रमणमा जानुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएका मानिसहरू उतै बसे भन्ने पनि कुरा उठिराखेको छ। म के आग्रह गर्न चाहन्छु भने हामीले कुनै पनि विषयको न्यूनतम जानकारी ज्ञान राख्नुपर्छ र कमसेकम सम्मानित सदनमा अत्यन्त जिम्मेवार भएर विषयवस्तुलाई मर्यादित ढङ्गले प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने मेरो आग्रह हो। सम्माननीय प्रधानमन्त्रीजीको औपचारिक रूपले विदेश भ्रमण हुँदा उहाँको प्रतिनिधिमण्डलमा जाने मानिसहरू नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर मात्रै जान्छ, त्यो कुरा सार्वजनिक हुन्छ। को को मानिस सम्माननीय प्रधानमन्त्रीजीसँग विदेश जानुभएको छ भने लिस्ट हुन्छ। म कृपा गरेर मान्य सदस्य साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो त्यसमध्ये को फर्केर आएन भनेर भनिदिनु भयो भने सरकारलाई सजिलो हुन्थ्यो भन्ने मेरो आग्रह होइन भने यस्ता कल्पनामा, अनुमानमा असत्यका पुलिन्दा बाँधेर काहीँ पनि पुगिँदैन। मैले यति आग्रह गरेँ। सामान्य प्रधानमन्त्रीसँग जानुभएको प्रतिनिधिमण्डल नेपाल सरकारबाट निर्णय भएर गएको छ, त्यसको जानकारी छ, सबैलाई छ। को मानिस फर्केन भनेर।